Subscribe and press the bell icon to never miss any update.
यो त अब लाइफ टाइम भयो।
एकचोटि रोपेपछि पुग्यो।
इम्युनिटी दिने हो कि मैले भ्याक्सिन?
कसैले आएको थियो होइन, स्ट्रगल गर्दै जाँदा काम गर्न। तर प्रसून एकदमै लकी ठान्छु म, किनभने 15 वर्ष लागेन होइन, 8 महिनामै महानायकसँग यसरी काम गर्न यो एउटा अवसर मिलाइदिनु भयो। डिरेक्सनको टिम, सम्पूर्ण टिम, राज टिमले धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ मैले यही कुरा नै भन्न।
चिसो त मलाई देखेर सिरक ओढ्न गयो होइन, तर कालिम्चोकमा अलिक चिसो चिसो छ होइन।
यो त अब लाइफ टाइम भयो।
एकचोटि रोपेपछि पुग्यो।
यो आउँदै गरे कपाल सोच्न सकिन्छ कि?
धेरै बाक्लो भयो।
यो साइड पातलो हुँदैछ नि त।
यस्तो नि त, अब उहाँको उमेरमा पुग्नु भएको छैन नि त तपाईँ।
यताबाट निकालेर गर्ने
हो, यहाँबाट।
दुख्छ?
दुख्दैन दाइ, एनेस्थेसिया दिया हुन्छ अनि त्यो फिलै हुँदैन तपाईँलाई।
एक दिनको काम हो।
अब अलि धेरै रोप्नु पऱ्यो भने तपाईँको लगभग 2 घन्टा उखाल्न, 2 घन्टा रोप्न, 4 घन्टा 5 घन्टा।
उखाल्दा दुख्दैन?
एनेस्थेसिया दिया हुन्छ।
अन्त कहाँ कहाँको रोप्छन्?
उखालेको ठाउँमा आउँछ है फेरि?
यो चाहिँ उखालेको ठाउँमा आउने होइन, तपाईँको यो पार्टमा एकदम धेरै मान्छेको चाहिँ कपाल हुन्छ नि त।
अलिकति
जतिसुकै चिन्ने मान्छेको पनि यहाँ चाहिँ कपाल झर्दैन क्या, जतिसुकै चिन्नेहरूको पनि। यहाँ यो सोर्स भयो अनि यो ल्याएर यहाँ हाल्ने हो। अब कसैको यता छैन, पातलो छ भने दारी पनि उखालेर हाल्ने होइन, दारी जुङ्गा कसैको धेरै हुन्छ।
दारी पनि छैन भने?
दारी पनि छैन भने छातीमा जाने अब।
अनि तल
तलको हिसाब नगर हो।
दाइ, अनि अहिले एउटा आज बिहान तपाईँको फोन आएको थियो मलाई।
मेरो फोन?
नमस्कार, म राजेश हमाल, सार्वजनिक कार्यक्रमहरूमा हिँड्दाखेरि चाहिँ मास्क लाएर हिँड्नुहोला भिडभाडमा भेट हुँदाखेरि, रेस्टुरेन्टमा भेट हुँदाखेरि भनेर। अनि दाइ यस्तो भिडभाड छ होइन, आज यहाँ दाइको मास्क यहाँ एक्लै बसिराख्नु भएको छ।
म यहाँ एक्लै बसिरहेको थिएँ।
अनि म छक्क परेँ सुरुमा, नमस्कार म राजेश हमाल भनेर आयो सिधै फोन।
एक्लै बसिरहेको थिएँ, मास्क लगाएँ, त्यस कारण मास्क फुकालेँ, तपाईँहरू आइदिनु भयो यसरी भिडभाड होइन, मास्क नलगाई, मैले मास्क नलगाई निकाल्नु पर्यो।
होइन, यो मैले भन्न खोजेको यो कतिको अब यो प्रयोगात्मक छ क्या, यो पोसिबलै छैन
अहिले म लिफ्टबाट आइरहेको थिएँ होइन, म त मास्क लगाएरै आइरहेको थिएँ। त म आफै पनि लगाउँछु, प्लस अब घरमा पनि एकजना मान्छे छ जसले मलाई जहिले पनि मास्क लगाउनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने।
हजुर।
अनि लिफ्टमा आएर अनि दुईजना कि तिनजना चाहिँ नि विदाउट मास्क आइरहेको थियो। मैले अब मास्क लाउने चलन गयो कि क्या हो भनेर सोधेको, अँ गइसक्यो दाइ, मास्क सास्क के लगाउने अब भनेर भन्नुभयो।
त्यही त, कतिको यो छ क्या, पोसिबलै छैन नि जस्तो लाग्छ क्या, यस्तो हामीले अभियान चलाए पनि होइन, मेन कुरो चाहिँ।
पोसिबल त छैन, तर अलि धेरै आत्मविश्वास पनि हुनु भएन, किनकि अलिकति सतर्कता त अप्नाउनुपर्छ। मास्क लगाउनु भनेको त्यति गाह्रो कुरा पनि होइन, होइन।
भ्याक्सिन लाउनु हो?
भ्याक्सिन लगाएको छैन।
किन नलाउनु भएको?
म दोधारमा किन परिरहेको छु भने भ्याक्सिनले मलाई इम्युनिटी दिने हो कि मैले भ्याक्सिन
हजुर।
होइन, त्यो दोधारमा परिरहेको छु। अब त्यो सोझिने बित्तिकै के हुन्छ होइन, मैले भ्याक्सिन लगाएर यस्तो छोइदिनुपर्छ कि अझै इम्युन हुनलाई कि उसले मलाई लगाइदिनुपर्छ?
हाम्रो मधु म्यामले लाउनु भयो भएन?
लगाएको छैन।
लाउनु भएन।
मेरो घरमा लगाएको भनेको खालि मेरो दिदीहरूले लगाउनु भयो, मेरो तिनटै दिदीहरूले चाहिँ लगाउनु भयो, किनकि मेरो दुईवटा दिदी र बहिनी तिनैजना डक्टर छन्, उहाँहरू र भान्जीले पनि लगायो। त्यस कारण मेरो नजिकको मान्छेहरू भनेको दिदीहरू र भान्जीले लगायो।
अब जस्तो यत्रो धेरै नेपालमा परिवर्तनहरू आइरहेछन् होइन, आज मात्र विप्लव समूह र सरकारबिच सहमति पनि हुँदैछ, यस विषयमा केही छ तपाईँको धारणा?
यस विषयमा म के पनि भन्न चाहन्नँ, किनकि गन्जागोल छ होइन, गन्जागोलमा निष्कर्ष स्वयं जो यसमा लागि परिनु भएको छ उहाँहरूले दिन सक्नु भएको छैन। उहाँहरूले त 24-24 घन्टा 36-36 घन्टामा चाहिँ अलमलको कुराहरू गरिरहनु भएको छ। हामी बाहिर बस्ने मान्छेले के धारणा होइन, हामी त खालि wait and see, wait and see हो। जे भइरहेको छ त्यो चाहिँ दुःखद कुरा हो राष्ट्रलाई पनि, नेपाली जनतालाई पनि, होइन, किनकि नेपाल।
नेपाली जनताले त 5 वर्षको म्यान्डेट दिएर पठाएको हो। र यो 5 वर्षको म्यान्डेट पुरा नहुँदै यस्तो हुनु भनेको राष्ट्रको लागि, देशको लागि दुर्भाग्य हो। तर अब को गलत को सही, उसको के हुनुपर्छ भन्ने कुरामा चाहिँ अब स्वयं जो खेलमा लागिरहनु भएको छ उहाँहरू नै अलमलमा हुनुहुन्छ भन्ने कुरा के हो?
यो नाटकै हो कि नौटङ्की हो त्यसो भए?
होइन, त्यस्तो के पनि भन्दिनँ म।
पोलिटिकल
यो राजनीति हो, राजनीति हो। राजनीति कहिले पनि सिधा बाटोमा चल्दैन। राजनीति हामी भन्दै पनि आइरहेको छौँ, यो एउटा फोहोरी खेल हो, होइन? यो फोहोरी खेल र सही बाटोमा नचल्नुकै परिणाममा नत्र एउटै पार्टीमा बसेका नेताहरूले चाहिँ एक आपसमा यसरी मनमुटाव गर्नु, एक आपसमा चाहिँ आरोप प्रत्यारोप पब्लिकली गर्नुपर्ने कारण त कुनै पनि थिएन, होइन? आपसी मनमुटावहरू आपसी समझदारीमा पनि मिलाउन सकिन्थ्यो। अहिले चाहिँ नि पार्टीभित्र आपसी समझदारी चाहिँ नि नहुनु र पार्टी बाहिरका व्यक्तिहरूसँग चाहिँ विभिन्न किसिमको समझदारी खोज्दै हिँड्नु भनेको त्यो त विडम्बना हो नि, होइन? समझदारी खोज्नै थियो भने त आफ्नै पार्टीभित्र खोज्नुपर्छ नि।
चाहे रोनाल्ड रेगन हेऱ्यौँ चाहे जयललिता हेऱ्यौँ होइन, पोलिटिकल्ली डेब्यू गर्दाखेरि एक्टरहरूको पनि साह्रै राम्रो भएपछि why not राजेश हमाल भनेर जहिले क्वेसन आउँछ। एकचोटि त आइदिनुहोस् न तपाईँ, दर्शकहरूले, तपाईँको फ्यानहरूले राजनीतिमा आएको, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा बसेको हेर्न चाहिँ खोजिराख्नु भएको छ। एउटा आँट गर्न सक्नुहुन्न तपाईँ? तपाईँभित्रको राजेश हमाल खै त?
अब अरू राष्ट्रको उदाहरण दिएर चाहिँ नि हाम्रो राष्ट्रको कुरा चाहिँ कृपया मसँग नगर्नु होला, किनकि मैले कहिले पनि अरू राष्ट्रको उदाहरण लिएर चाहिँ नि आफ्नो राष्ट्रमा कार्यहरू कहिले पनि गरेन, न कलाकारिता गरेँ न अन्य कार्यहरू गर्छु।
हजुर,
मैले आफ्नो राष्ट्रमा गर्ने कार्यहरू त आफ्नै माटोको माग अनुसार, आफ्नै माटो सुहाउँदो, आफ्नै वातावरण सुहाउँदो ढङ्गले चाहिँ जाने हो। त्यस कारण अहिले चाहिँ नि मलाई खासै राजनीतिमा जाउँ जस्तो चाहिँ लागेको छैन।
कहिले कहिले हुन्छ त? पछि त हुन्छ नि।
भर्खर त 22-23 वर्ष भएन, होइन? के तपाईँ मलाई चाहिँ नि सबैभन्दा यङ्गेस्ट प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
हजुर हो नि, पक्कै पनि दर्शकहरूको चाहना पनि त्यही छ। जस्तो नि यो एउटा हाइपोथेटिकल क्वेसन होइन, इफ तपाईँको चाहिँ पोलिटिकल डेब्यू भयो भने कुन चाहिँ मन्त्रालय चाहिँ यहाँको रोजाइमा पर्छ होला, पिएमको पोजिसन बाहेक छोड्ने हो भने चाहिँ होइन, यदि रोज्नै पऱ्यो भने चाहिँ?
मलाई अलिकति आत्मविश्वास भएको र आफूलाई अलिकति भनौँ न हुर्किँदाखेरि पनि याद भएको चाहिँ नि परराष्ट्र मन्त्रालय।
हजुर
परराष्ट्र सम्बन्धी चाहिँ नि के अनुभव, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष कूटनीतिज्ञको पुत्र भएको कारणले गर्दाखेरि के चाहिँ छ
हजुर, भोलिको दिनमा एकदम सम्भावना, हाई सम्भावना चाहिँ यहाँलाई कुनै देशको राजदूतको रूपमा नियुक्त गर्न सम्भावना प्रबल देखेका छौँ हामीले। सबैभन्दा पहिलो सम्भावना चाहिँ यदि त्यो अफर आयो भने एक्सेप्ट गर्नुहुन्छ एज ए एम्बेसडर?
त्यो परिस्थिति हेरेर हुन्छ नि त, होइन? यो त असाध्यै हाइपोथेटिकल।
यस कि नो हुन्छ? तपाईँबाट ग्रिन सिग्नल हुन्छ हुँदैन त्यति मात्र?
कसैले मलाई त्यसरी जायज रूपले चाहिँ अफर गर्यो भने why not, yes yes.
yes. र फाइनली महानायक राजेश हमाल अब राजदूतको रूपमा पनि आउँदै हुनुहुन्छ र केही समय मात्र तपाईँहरूले पर्खिनुपर्ने हुन्छ। एउटा एक्सक्लुसिभ जानकारी आज हामीले दिएका छौँ तपाईँहरूलाई र चाँडै नै उहाँको अब डेब्यू भनेको चाहिँ
यो तपाईँले घोषणा गरे यो।
सायद हजुर चाँडै नै हुनेवाला छ र यो केही महिना मात्र यहाँहरूले कुर्नुपर्ने हुन्छ। पक्कै पनि राजनीतिक स्तरहरूबाट मैले कुराहरू बुझिराख्दाखेरि यो प्रस्ताव उहाँलाई आउनेवाला छ र यो क्वेसन उहाँलाई हामीले गरेका थियौँ, पक्कै पनि उहाँले त्यो एक्सेप्ट गर्दै हुन्छ। सम्भवतः देश रोज्दाखेरि यदि चुज गर्न दिनुभयो भने गभर्मेन्टबाट कुन देश रोज्नुहुन्छ? पाकिस्तान रोज्नुहुन्छ कि अमेरिका रोज्नुहुन्छ कि इन्डिया रोज्नुहुन्छ कि चाइना?
कुनै राष्ट्रमा खटिएर गए पनि अब नेपालको मूल्य मान्यता अनुसार नै कार्य गर्ने हो। अब नेपालको जुन जुन राष्ट्रमा राजदूतावास छ त्यो सबै राष्ट्रहरू चाहिँ महत्त्वपूर्ण छ, होइन? महत्त्वपूर्ण भएकै नेपालको लागि कूटनीतिक हिसाबले महत्त्वपूर्ण भएकै कारणले गर्दाखेरि नै हाम्रो के अरे राजदूतावास चाहिँ विभिन्न राष्ट्रहरूमा छ। त्यस कारण सबै महत्त्वपूर्ण छन्। अब त्यो बाहेक चाहिँ नि अब के राष्ट्रहरूको चाहिँ नि अब भनौँ न राजनीतिक हिसाबले या अन्य हिसाबले चाहिँ अलिक बढी महत्त्वपूर्ण भूमिका चाहिँ अवश्य पनि खेलेको हुन्छ, तर खासै फरक पर्दैन कुनै पनि राष्ट्र।
अलिकति हातहरूतिर पनि ल्याउनु पुरा ट्यापे ट्यापे हुनुभएछ, ब्यान्ड लाउनु भएछ, यता पनि थप्नु भएछ होइन, धेरै पछिको भेटघाट यो होइन।
त्यो पहिला त ट्यापे भनेको के हो, होइन?
हजुर
र ब्यान्ड लाउँदैमा ऊ लाउँदैमा फलानु चिज फलानु, फलानु चिज फलानु भन्नु त ठिक होइन नि, होइन?
होइन
पहिलो प्रथम त ट्यापे भन्नु नै ठिक होइन, त्यसरी भन्नु त्यो नै गलत हो, होइन?
भन्ने मान्छे नै गलत हो।
ट्यापेको व्याख्या गरिदिनुहोस् न मलाई, के हो ट्यापे?
होइन, यो चलन चल्तीको वर्ड मैले बोले हो।
होइन, मलाई ट्यापे भनेको के हो मलाई भनिदिनुहोस्।
अब खास चाहिँ ट्याप खाएर अलिकति गुन्डल सुन्डल लाउने, ब्यान्डहरू लाउने यस्ता ग्रुपहरूलाई यो समूहलाई हाम्रो कम्युनिटीले, हाम्रो सोसाइटीले ती खालका संज्ञा विशेषण चाहिँ दिने गर्दछ। र
सोसाइटीले त विभिन्न पेसामा लागेकोलाई विभिन्न विशेषज्ञ दिएर आउँछ, त्यो सबै प्रयोग गर्न त जरुरी छैन नि, होइन?
छैन,
कोही व्यक्तिले केही कुरा सेवन गर्छ भने त्यो व्यक्ति चाहिँ नि केही कारण पनि होला, होइन? र त्यो सेवन गरेको व्यक्तिलाई कसरी चाहिँ नि उकास्न सकिन्छ, निकाल्न सकिन्छ भन्ने कर्तव्य अन्यहरूको पनि होला। त्यसकारण कसैलाई पनि एउटा समूहमा राखेर त्यत्तिकै चाहिँ नि एउटा दर्जा या एउटा नाम चाहिँ दिइहाल्नु हुँदैन।
त्यसै त तपाईँ महानायक हो त, यो खालको उत्तर दिनुभयो।
र यो मेरो ब्यान्डको कुरा गरिदिउँ, यो ब्यान्ड चाहिँ नि मेरो यो साथीको चिन्ह हो।
ब्यान्डमा जाउँ हामी अलिकति। हजुर,
उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ। यो अस्ट्रेलियाको चाहिँ नि सुभिनियर हो। अस्ट्रेलियामा क्रोकोडाइल भन्ने चाहिँ नि प्रख्यात रूपमा पाइन्छ र त्यो क्रोकोडाइल को मृत्यु भइसकेपछि उहाँहरूले त्यो क्रोकोडाइलको चाहिँ नि विभिन्न किसिमको सामग्रीहरू बनाउनुहुन्छ।
ब्यान्ड
त्यस कारण उहाँले मलाई एउटा यो ब्यान्ड दिनुभएको थियो र अर्को एउटा यस्तै छालाकै एउटा किचेन दिनुभएको थियो। त्यस कारण चाहिँ यो चाहिँ नि उहाँको सम्झनामा मैले लगाएको छु। उहाँले यो युट्युब हेर्नुभयो भने सायद प्रसन्न पनि हुनुहुन्छ होला।
उतापट्टिको हातमा जाउँ न, त्यो पनि के के हो
अब यो चाहिँ ब्यान्ड हो, यो मलाई चाहिँ नि विदेश भ्रमण जाँदा एकजनाले दिएको।
पुरा?
यसमा म्याग्नेट पनि छ। यो म्याग्नेटले गर्दाखेरि चाहिँ नि एक किसिमको फाइदा हुन्छ मलाई।
त्यो गोल्ड नै हो उतापट्टिको।
के हो के हो, गोल्ड हो कि के हो? गोल्ड भएर के भयो, गोल्ड नभएर के भयो?
जस्तो केही समय अगाडि अहिले पनि सामाजिक सञ्जालमा तपाईँ सडकमा बसेर खाना खाइरहेको तस्बिर भिडियो क्लिप भाइरल भइरहेको छ, कतिलाई थाहा पनि छैन यो के को इभेन्ट हो, थोरै भनिदिनु न।
होइन, यो सडकमा होइन, यो हाम्रो इस्कोन मन्दिर, कृष्ण मन्दिरमा हो। मेरो दिदी र भिनाजुहरू जो अमेरिकामा बस्नुहुन्छ, उहाँ केही हदसम्म कृष्ण प्रणामी हो। धेरै वर्ष भयो उहाँहरू लाग्नुभएको र यहाँ आएको बेलामा उहाँले चाहिँ त्यो प्रसादी चाहिँ नि स्पोन्सर गर्नुभएको थियो र उहाँहरूले स्पोन्सर गरेको प्रसादी चाहिँ खाने गएको हो। अब कलाकारको हिसाबले उहाँहरूले चाहिँ एकदम कुर्सी सुर्सी टेबल ल्याएर राखिदिनु भएको थियो।
खानु भएको होइन।
मलाई लाग्यो कि अब मन्दिर जस्तो ठाउँमा गएपछि सबैजनाले त बसेर खाइरहनु भएको छ भने म पनि त्यसै गरी खानुपर्छ जस्तो लाग्यो। त्यस कारण मैले बसेँ, आफ्नो चोइसले बसेँ।
जस्तो तपाईँले धेरै थाहा पनि होला, खाना नै खानुहुन्न अरे राजेश हमालले त कतिौँ वर्ष भयो अरे खाना नै खानुहुन्न भन्छन्, खालि फलफुल नै बाँच्या भन्छन् कि खासमा मेन्टेनको लागि चाहिँ। अलिक क्लियर बनाइदिनु होला, खाना भने थोरै खाने हो कि खाँदिनँ खाने हो?
खाना भनेको त भात भन्नुभयो होइन,
भात मात्रै
राइस,
तर भात बाहेक के अर्को फलफुल मात्रै छ र? भात बाहेक त अन्य अरू चिज पनि छ नि त खानु। त्यो सबै चिज खान्छु म। खालि राइस अलिक त्यति धेरै खाँदिनँ म राइस। अब कुनै अनकन्टार ठाउँमा पुगेँ जहाँ चाहिँ नि राइस बाहेक केही छैन भने जस्तो फेरि बाँच्नुको लागि राइस पनि खानु पर्यो।
खानु पऱ्यो कि
तर सामान्यतया म राइस खाँदिनँ, किनकि राइस खाँदाखेरि अलिकति
डाइरेक्ट रोटी ढेँडो हुन्छ नि अरू परिकारहरूमा कति मनपर्छ ढेँडो हजुरको?
होइन, मेरो हाम्रो पुरानो के अरे बुझाइमा पनि त्यही थियो कि हाम्रो ऋषिमुनिहरूलाई सोध्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भने धेरै अन्न चाहिँ नि धेरै नखानु अन्न। त्यस कारण हाम्रो ऋषिमुनिजीहरू पनि एकदम गाउँको चाहिँ के शङ्खमूल के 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 खाएर कन्दमूल के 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 के
कन्दमूल, कन्दमूल होइन,
ठाउँको नाम
कन्दमूल। हजुर,
कन्दमूल जडीबुटी खानुहुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ नि तपाईँले ढेँडोको कुरा गर्नुभयो, यो अन्न भन्ने चिज चाहिँ नि जति खस्रो खायो त्यति राम्रो, जति खस्रो र मोटो खायो त्यति राम्रो, जति रिफाइन्ड र मसिनो खायो त्यति खराब शरीरलाई। जस्तो तपाईँले पिठो नै खानु छ भने बरु शुद्ध गहुँको पिठो खानुहोस् होइन, तर मैदा नखानुहोस्। राइस नै खानु छ भने बरु मोटो राइस खानुहोस् होइन, उसिनेको राइस खानुहोस् या ब्राउन राइस खानुहोस्, तर बासमती राइस नखानुहोस्, रिफाइन्ड राइस नखानुहोस्। त्यही नै हो। अब ढेँडो त असाध्यै राम्रो चिज हो, ढेँडो त एकदमै शुद्ध खस्रो।
प्रायः प्रायः नेपालीले चाहिँ बिहानमा साँझमा खालि भातै खाने हुन्छ नि त। ठ्याक्क हजुरले चाहिँ यसरी बिहानै बेलुका टेबल वाइज खानु छोडेको चाहिँ कति वर्ष ठ्याक्कै भयो?
मैले खास अब सामान्य हामी नेपालीहरूले जसरी लिन्छौँ नि, भात लिएर स्वाट्ट यति राखेर तरकारी राख्छौँ, त्यो नखाएको त मैले वर्ष भयो।
कहिले कहिले खानु पऱ्यो भने पनि एक चम्चा यसो छर्केर चाहिँ खान्छु।
त्यो न्युज मैले मेरो पत्रकारिताको सुरुवातमा गरेको थिएँ। मैले पत्रकारिता गरेकै 15 वर्ष हुन लागिसक्यो।
तपाईँलाई एउटा ऊ भनौँ, मेरो घटना अलिअलि हाँस उठ्दो पनि छ क्या।
हजुर।
म कहिले कहिले बाहिर होटलहरूमा जाँदा, होटलमा बस्दा, होटल भने बस्ने होटल, म बस्दाखेरि कहिले कहिले रुम सर्भिस बोलाउँछु क्या। अनि आउनुहुन्छ उहाँ, अनि म अर्डर गर्छु। मैले भन्छु उहाँलाई एउटा चिकन आइटम ल्याउनुहोस्, एउटा साग ल्याउनुहोस्, एउटा दाल ल्याउनुहोस्, होइन, अनि एउटा सलाद ल्याउनुहोस् भन्छु। त्यसपछि उहाँ उभिरहनुहुन्छ, कुरिरहनुहुन्छ। अनि मैले त्यति ल्याइदिनुहोस् न भन्छु। अनि उहाँले अनि राइस पर्दैन। अनि उहाँ यसो फर्किनुहुन्छ, अनि फेरि आउनुहोस्, रोटी पनि पर्दैन भन्छु। अनि उहाँ जानुहुन्छ। अनि एकछिनपछि मलाई फोन आउँछ, अनि तलबाट दाइ म सेफ बोल्दैछु, तपाईँले साग मगाउनु भयो, दाल मगाउनु भयो, सलाद मगाउनु भयो, चिकन मगाउनु भयो, राइस मगाउनु भएन, रोटी पनि मगाउनु भएन, के पठाइदियो? मैले भने के पनि चाहिँदैन। अनि उहाँले ल्याइसकेपछि त्यो जुन व्यक्तिले ल्याउनु भयो, उहाँले मलाई, मैले उहाँलाई भने अब हेर्नुहोस्, राइस बिना पनि यो सबै सामग्रीहरू मजाले खान सकिन्छ, साग पनि खान सकिन्छ, दाल पनि खान सकिन्छ, चिकन पनि खान सकिन्छ, राइसै खानुपर्छ भन्ने छैन नि, होइन?
लास्टमा अन्तिम प्रश्न त गर्नै पर्यो। पहिला पहिला सधैँ कहिले बिहे भनिन्थ्यो, अब कहिले बच्चा?
भन्नु हामीलाई प्रश्न त किन हो
बेबीको
हनिमुन के खालि एक दिनको, दुई दिनको, एक हप्ताको मात्रै हुनुपर्छ भन्ने छ र?
छैन।
हामी सकेकै छैन
हनिमुन त वर्षौँ पनि हुनसक्छ नि।
फ्याक्ट्री खोलेको छौ भरपुर।
भनेपछि हनुमान हुनुहुन्छ भनेर बुझौँ यसलाई।
तपाईँको भाषामा भनिदिनु न, हामीले फ्याक्ट्री खोलेका छौँ।
के को फ्याक्ट्री? के को फ्याक्ट्री?
अस्ति नै भन्नुभएको थियो आफैले, होइन?
ल,
धन्यवाद।
Thank you
Thank
Thank you.
सबैलाई है, thank you so much.
you.
उपस्थित सबैलाई नमस्कार छ। म्युजिक भिडियो त गरि नै रहेको छु मैले, अब विशेष गरिकन यो कोभिडको समयमा चाहिँ नि केही धेरै म्युजिक भिडियो पनि गरेँ मैले, होइन? पहिला पहिला भन्दा त्यति धेरै त अरूको अनुपातमा त्यति धेरै त होइन, तर पहिला मेरो आफ्नै मापदण्ड अनुसार चाहिँ नि अलिक धेरै गरेँ मैले। तर त्यो हुँदाहुँदै पनि भाग्यमानी चाहिँ म आफूलाई के ठान्छु भने भिन्दा भिन्दै म्युजिक भिडियोमा चाहिँ नि एक किसिमको पृथकता छ। र यो अहिले जुन हामीले गऱ्यौँ यो गीत साथी, यसमा त झनै मैले एकदमै पृथकता पाएको छु, किनकि अब विभिन्न किसिमको रोमान्टिक गीतहरूमा पनि म संलग्न भएँ, लोकलयका सङ्गीतहरूमा पनि म संलग्न भएँ। तर यो चाहिँ नि असाध्यै विशेष छ, किनकि अब एउटा हाम्रो सानो भाइ उहाँले गाउनुभएको छ र एउटा साथीको रूपमा चाहिँ हामी प्रस्तुत भएका छौँ र उहाँले चाहिँ नि आफ्नो आमा बुवाप्रतिको स्नेह र माया पनि दर्शाउनु भएको छ, जुन चाहिँ नि उदाहरणीय पनि हो। मलाई पूर्ण विश्वास छ यो म्युजिक भिडियो हेरेपछि उहाँको उमेरका भाइ बहिनीहरूले चाहिँ नि आफ्नो आमा बुवा भनेको कति महत्त्वपूर्ण हो, कति महत्त्वपूर्ण भूमिका चाहिँ नि उहाँहरूले बच्चाको जीवनमा खेल्नुहुन्छ भन्ने कुरा चाहिँ नि उजागर पनि हुन्छ। त्यसैले एउटा राम्रो सन्देश पनि जान्छ सानो भाइबाट। मलाई चाहिँ अत्यन्तै नै रमाइलो लाग्यो। हामी दुईजना भनौँ न विभिन्न भिन्दै उमेरका व्यक्तिहरू साथी भएर खेलिरहेछौँ, होइन? हामी त एक आपसको चाहिँ नि साथी भएर रमाइलो गरिरहेको छौँ। र अर्को विशेषता चाहिँ नि अब कालिन्चोक नै हो। कालिन्चोक पनि असाध्यै विशेष लाग्यो मलाई, किनकि त्यहाँ म पहिला गएको थिइनँ, त्यो मेरो पहिलो अनुभव हो, पहिलो भ्रमण हो। कालिन्चोक जाने मन त थियो, मनसाय थियो, तर अनुकूल मिलिरहेको थिएन। र यो म्युजिक भिडियो मार्फत चाहिँ नि एक पन दो काज भनेको जस्तो म्युजिक भिडियो पनि हुने र कालिन्चोक पनि घुम्ने कार्यक्रम चाहिँ नि भयो। त्यस कारण असाध्यै रमाइलो भयो। अब टङ्क बुढाथोकीजी त अब यहाँहरू सबैले चिन्नुभएको छ, उहाँसँग तपाईँसँग मैले पहिला एउटा पनि सहकार्य त गरेको थिएँ, तर छोटो होइन, तर यति विस्तृत रूपमा चाहिँ नि सहकार्य हाम्रो भएको थिएन। एउटै म्युजिक भिडियोमा हामी दुवैजना चाहिँ उपस्थित भएका छौँ र भोकल उहाँले दिनुभएको छ। त्यसैमा मैले लिपसिङ पनि गरेको छु। तपाईँको आवाज कता कता मलाई सुहाए जस्तो पनि लाग्यो, होइन? मैले फिल्महरू गर्दाखेरि राजेश पायलजीको चाहिँ नि आवाज एकदम तपाईँले गाएको जस्तै छ भन्नुहुन्थ्यो, अहिले तपाईँको आवाज पनि कता कता मैले गाएको जस्तै पनि देखिरहेछ। त्यस कारण यो सम्पूर्ण टिम र हाम्रो होइन राज बराइलीजी, उहाँहरू असाध्यै मेहनतिलो हुनुहुन्छ, उहाँहरूको टिम असाध्यै सिर्जनात्मक चाहिँ नि सोच राख्नुहुन्छ उहाँहरूले। र यसका निर्माताहरू उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। भाइकै चाहिँ बुवा आमाहरू हुनुहुन्छ उहाँ, र उहाँले पनि धेरै मेहनत गर्नुभयो। सकेसम्म चाहिँ यो म्युजिक भिडियोलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, कसरी राम्रोसँग प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ सम्पूर्ण टिमको चाहिँ यसमा सहभागिता र हातेमालो भयो। र परिणाम अब यहाँहरूको सामुन्ने छ। अब अहिले त अब दर्शकहरूले हेरेपछि त्यसको परिणाम दिनुहुन्छ, मलाई पूर्ण विश्वास छ सबैले रुचाउनुहुन्छ होला। यहाँहरू सबैलाई धन्यवाद छ। Thank you.
चाहन्छु टङ्कजीलाई। अब स्पेसली टङ्कजीलाई चाहिँ मैले पर्सनली एकदमै धेरै दुःख पनि दिएको छु यो प्रोजेक्टमा। उहाँ एकदमै व्यस्त, बिचमा यो प्रोजेक्ट स्टार्ट गरिसकेपछि धेरैवटा कामहरू उहाँले गर्नुभयो र आज लगभग 8 महिनापछि आज हामी यो भिडियो रिलिज गर्दाखेरि हजुरलाई कस्तो महसुस भइरहेको छ र हजुरले अब अरू काम र यो काममा केही चेन्जेसहरू पाउनुभयो प्लिज एकचोटि।
Okay, thank you so much. सबैजनालाई नमस्कार। प्रायः मेरा प्रोजेक्टहरूमा हामी स्टुडियो 9मै भेट्ने गर्थ्यौँ, तर यो पालि चाहिँ यति राम्रो ठाउँमा हामीलाई यो कार्यक्रमका लागि व्यवस्था मिलाइदिनु हुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। र सबैभन्दा पहिला म राज दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाईले अघि भन्नु पनि भयो, राज दाईले मेरो स्वरमा लिपसिङ गर्दा मिलेको जस्तो अथवा दाई खुसी हुनुहुन्छ। कुनै दिन यस्तो पनि थियो, स्ट्रगलको समयमा चलचित्रमा काम गरिरहँदाखेरि कुनै डाइरेक्टरले चाहिँ मेरो भोइसलाई रिलिज गर्नुभन्दा 1 घन्टा अगाडि डिलिट गरेर अर्को सिङ्गरलाई हालेर यो भोइस त कमेडियनलाई मात्रै सुहाउँछ भनेर भन्नुभएको थियो। त्यो म्यासेज मलाई यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने पक्कै पनि बुझ्नुहुन्छ उहाँले, मैले उहाँलाई नै भनेको भनेर। दाईलाई यो दिनुभयो यो माहौलको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र प्रसूनको कुरा, प्रसूनको बारेमा धेरै कुरा राज सरले भनिसक्नु भएको छ। सिङ्गिङ स्टारबाट आउनुभएको छ, कुनै हाम्रो सोबाट राज्य हुनुहुन्छ, धेरै सङ्गत गरिसक्दाखेरि राज्यमै उहाँ टुङ्गे। र प्रसूनको उहाँले स्वर मलाई सुनाउँदा र मैले पनि प्रसूनलाई युट्युबमा हेर्दाखेरि इन्ट्रेस्टेड बच्चा त अहिले त जो पनि प्रायः लगभग गीत गाउनको लागि फ्यामिली सपोर्ट पनि छ र इन्ट्रेस्टेड पनि हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि अलिकति ट्यालेन्ट पनि देखेको भएर गीत बनाउनु पर्ने कुरा हामीले सोचिरहँदाखेरि अब कस्तो गीत बनाउने भन्ने कुरा अर्को च्यालेन्ज रह्यो फेरि बच्चाको लागि होइन। अनि एकदमै धेरै मेहनत गराउनु भएको छ राज सरले। र यो बिचमा चाहिँ खालि लभका कुराहरूमा केटाकेटी बुढाबुढी मात्रै हुन्थे होइन, मुटुमा को बस्छ आँखामा को बस्छ प्रायः हामीले नै बनाउने गीतमा दाइ हामीले नै होइन गर्ने प्रोजेक्टहरूमा कि त गर्लफ्रेन्ड कि त श्रीमती टाइपको होइन हुन्थ्यो। तर यसमा चाहिँ
अर्काको गर्लफ्रेन्ड।
सही हो, कि त आँखामा मुटुमा अर्काको गर्लफ्रेन्ड पनि ताक्ने गर्ने कुरा हुन्थ्यो। र यो गीतमा चाहिँ किन मन मुटुमा आँखामा आमालाई बुवालाई राख्न नसकिने भन्ने कन्सेप्ट मैले उहाँहरूलाई सेयर गर्दाखेरि उहाँले मन पराउनु भएर यो प्रोजेक्टलाई हामीले अगाडि बढायौँ। र भिडियोमा संयोग बस मैले मन बिनाको धनठुलो टु ताका, मन बिनाको धनठुलो टुमा बा आमा भनेका जिउँदा देउता हुनका लागि राज दाई र हाम्रो फाइनल भएको थियो। सुटिङको क्रममा दाई जापान जानुपर्ने भएको कारणले गर्दाखेरि त्यसमा हाम्रो सहकार्य हुन सकेको थिएन र फेरि पनि बा आमाकै गीतमा संयोगले दाइले सुन्न पाउनुभएछ त्यो अडियो राम्रो छ भनेपछि बाबु र म हामी गर्ने प्लानमा थियौँ र दाई जोडिनु भयो। एकदमै खुसी छौँ हामी सबैजना टिम र काम पनि हजुरहरूले हेरिरहनु भएको छ, एकदमै राम्रो भएको छ। हरेक काममा उति नै मेहनत जोड गरिरहेका हुन्छौँ। कालिन्चोक जाँदाखेरि कन्ट्री बेला टिमले हामीले एकदमै धेरै साथ दिनुभएको छ, एकदमै धेरै सपोर्ट गर्नुभएको छ। हामी उहाँ त्यहाँ जाँदाको अनुभव रमाइलो लाग्यो। टिमलाई धेरै धेरै धन्यवाद। र गीत भिडियो हेरिसक्नु भएको छ, हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। वर्ष लागेको थियो होइन स्ट्रगल गर्दै जाँदा काम गर्न, तर प्रसून एकदमै लकी ठान्छु म, किनभने 15 वर्ष लागेन होइन, 8 महिनामै महानायकसँग यसरी काम गर्न यो एउटा अवसर मिलाइदिनु भयो।
पक्कै पनि
डिरेक्सनको टिम, सम्पूर्ण टिम, राज टिमले धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ मैले यही कुरा नै भन्न।
नमस्ते। पहिला मेरो नाम चाहिँ प्रसून जङ पोखरेल हो र म चाहिँ अहिले क्लास 7मा पढ्छु ब्राइट फ्युचर स्कुलमा। र चाहिँ यो मेरो फर्स्ट म्युजिक भिडियो हो। म चाहिँ यो ठाउँमा कसरी आइपुगेँ भनेदेखि पहिला म चाहिँ स्कुलदेखि बच्चैदेखि सानैदेखि गीत गुनगुनाइरहन्थेँ र मेरो मम बाबाहरूले सबैले मलाई सपोर्ट गर्नुभयो र मलाई स्कुलबाट नै धेरै अपर्च्युनिटी आएको थियो। त्यसमा एउटा डिएसए सिङ्गिङ स्टार भन्ने नि एउटा प्रोग्राम रहेको थियो, जसमा कि मैले नि पार्टिसिपेट गरेको थिएँ। त्यसमा चाहिँ 200 समथिङले पार्टिसिपेट गर्नुभएको थियो र त्यसमा म विनर बन्नको सफल भएको थिएँ। र हाम्रो टङ्क बुढाथोकी सर र राजेश हमाल सरसँग एकदमै उहाँहरू एकदम प्रोफेसनल एक्टर र सिङ्गरहरूसँग काम गर्नको लागि चाहिँ आफैलाई एकदम भाग्यमानी जस्तो ठान्दछु। अनि यो हाम्रो चाहिँ यो यसमा चाहिँ म कसरी आइपुगेँ भनेदेखि पहिला हाम्रो राज सरले टङ्क सर र हाम्रो एउटा म्युजिक भिडियोको लागि मलाई डुइटको लागि सबैले उहाँले मेरो पहिला भोइसहरू सुनेर मेरो एक्टिभिटी सबै सुनेर मलाई उहाँहरूले बोलाउनु भयो र फर्स्टमा चाहिँ मलाई उहाँ राजेश हमाल सर र टङ्क बुढाथोकी सरसँग काम गर्दाखेरि चाहिँ मलाई पहिला एकदमै डर लागेको थियो होइन। उहाँहरू एकदम प्रोफेसनल एक्टर, म चाहिँ प्रोफेसनल एक्टर सिङ्गर होइन, म चाहिँ भर्खरै भर्खरै स्टार्टिङ गर्दै थिएँ। अनि पछि सुटिङ गर्दै गएँ, त्यहाँनिर सुटिङ हेर्ने मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो र मलाई पहिला पहिला चाहिँ थोरै थोरै नर्भस भएको थिएँ। र उहाँ राजेश हमाल सरले चाहिँ मलाई राम्रोसँग सपोर्ट गर्नुभयो, डराउनु हुँदैन, सबैको अगाडि कन्फिडेन्टको साथ गर्नुपर्छ भनेर सिकाउनु भयो र मैले यो सुटिङमा सबै आफैले उहाँहरूको सपोर्टले गर्दाखेरि मैले यसमा सबै सुटिङहरू सिधै राम्रोसित र कालिन्चोकमा थोरै वेदरले सपोर्ट दिएको थिएन हामीलाई, पछि हामीले सबै सफल भएको छौँ र त्यसको लागि हाम्रो सबै टिम राजेश हमाल सर र हाम्रो राज सर, सोनिया म्याम अनि मेन चाहिँ मेरो मम बाबालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु, जसले चाहिँ मलाई यो मञ्चसम्म ल्याउन सपोर्ट गर्नुभयो।
पक्कै पनि अघि जस्तो राजेश दाइले निर्माताको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको बाबा मम्मी निर्माता भने जस्तै उहाँको बाबा मम्मी कुन कुन अर्थमा निर्माता, प्रसुनजङ पोखरेललाई आज यो ठाउँमा ल्याउनको लागि जन्म दिनुभयो, त्यसको लागि निर्माता। Once again thank you so much आदरणीय विमला म्याम। र प्रसुनले पनि भने जस्तै यो भिडियो अब हामीले एकदमै मेहनत गरेर बनाएको छौँ र सम्भवतः हामी परिवर्तन इभेन्ट हाउस भनेको इभेन्ट कम्पनी हो, इभेन्ट म्यानेजमेन्ट र इभेन्ट म्यानेजमेन्ट गर्ने र इभेन्ट अर्गनाइज गर्ने कम्पनी। एकैचोटि म्युजिक भिडियोमा चाहिँ एकदमै सबैभन्दा धेरै लगानी गरेर बनाएको यो फर्स्ट प्रोजेक्ट हो। लगभग हामीले करिब यसलाई चाहिँ अब आर्थिक रूपमा कुरा गर्नुपर्दा नि करिब हामीले 12 लाखभन्दा प्लस चाहिँ हामीले अलरेडी खर्च गरिसकेका छौँ। र अब युट्युबमा जे जति कुराहरू आउँछ त्यसबाट हामीले राम्रो र नराम्रो दुवै कुराहरू चाहिँ सिक्ने गर्छौँ र स्पेसली हामी जस्ता युवाहरूले भन्दा पनि बालबालिकाले फर्स्टमा जे कुरा देख्छ त्यही कुरा नै उनीहरूले सिक्छन्। र हाम्रो इन्टेन्सन परिवर्तन इभेन्ट हाउसको इन्टेन्सन भनेको चाहिँ 15 देखि 15 वर्षभन्दा।
Thank you. धेरै क्वेसनहरू छैन किनकि म्युजिक भिडियो हेरिसकेका छौँ हामीले। मलाई राजेश दाईलाई प्रश्न गर्न मन लाग्यो र टङ्कजीलाई पनि। राजेश दाई, तपाईँले म्युजिक भिडियो पछिल्लो समय एकपछि अर्को गरिरहनु भएको छ, फिल्ममा बरु कहिले देख्न पाइन्छ होइन, अहिले त फिल्म पनि कम भनेको छन्। म्युजिक भिडियो टङ्कजीले अफर गर्दाखेरि सुरुमा ध्यान चाहिँ कहाँ गयो? टङ्कजीले राम्रै गीत दिने मान्छे हो भन्नेमा गयो कि पहिला गीत हेर्नै पर्छ भन्नेमा गयो?
म्युजिक भिडियो गर्दाखेरि अब चिनाजानले या व्यक्तिको चाहिँ नि उहाँकै चाहिँ नि इमेजले चाहिँ नि केही काम त गरि नै हाल्छ, तर अन्तमा त अब गीत नै सुनेर नै हो। र यसमा विशेष अब टङ्कजी त विशेष हुनुहुन्छ, तर त्यसमा विशेष चाहिँ नि मलाई ऊ भाइ हाम्रो प्रसन्न पोखरेल चाहिँ नि विशेष लागेको, किनकि मैले यो उमेरको बच्चाहरूको चाहिँ नि गीतमा अभिनय गरेको थिइनँ, त्यस कारण एउटा रमाइलो संजोग भएको छ। त्यसकारण ऊ पनि मुख्य पात्र हो, टङ्कजी त हुनुहुन्छ नै होइन।
ओके टङ्कजी, तपाईँलाई चाहिँ राजेश हमाललाई भिडियोमा होस् अथवा चलचित्रमा खेलाउनको लागि धेरै नै सकस गर्नुपर्छ अरे, उहाँको पारिश्रमिकदेखि लिएर होइन, उहाँलाई अफर गर्न अलिक गाह्रो हुन्छ भन्छन् नि, तपाईँलाई चाहिँ?
त्यस्तो लागेन मलाई अफर गर्न गाह्रो, किनभने सबैभन्दा पहिला दाइले हामीले गीत सुनायौँ, गीत सुन्ने बित्तिकै ओहो राम्रो छ गीत भन्नुभयो सुरुमा दाइले, र राम्रो छ भन्ने दाइको हामीले त्यो कमेन्ट पाएपछि अनि हामीले प्लान गऱ्यौँ एकचोटि अफर गर्ने हो कि दाइलाई एकचोटि कुरा राख्ने हो कि भनेर हामीले कुरा राख्दाखेरि चाहिँ दाइबाट सजिलै नै यस भयो। त्यति धेरै हामीले हुन्छ नि अफर गर्न डराउनु पर्ने रकम त्यो टाइपले हामीलाई गर्नु पनि भएन। अघि राज सरले भन्नुभयो भाइ भतिजा र त्यतिकै महान हुनुहुन्न दाइ, त्यतिकै महानायक हुनुहुन्न दाइ, अनि दाइको जुन सपोर्ट गर्ने व्यवहार छ सबैजनालाई, जस्तै सुटिङमा पनि सुटिङ गर्न आउने हेर्नेहरूलाई पनि एकदमै होइन मजाले रेस्पोन्स गर्ने त्यो एउटा बानी देख्दा एकदमै खुसी लाग्यो। त्यस्तो धेरै डराउनु पर्ने अफर गर्दा त्यस्तो केही थिएन गोपी सर।
राज दाइलाई चाहिँ चिसो कतिको लाग्यो उहाँ पुग्दाखेरि?
चिसो त मलाई देखेर सिरक ओढ्न गयो होइन, तर कालिन्चोकमा अलिक चिसो चिसो नै छ होइन, चिसो चाहिँ निकै चिसो छ। त्यहाँ अब खासै अब होटलहरू अब आकर्षण हिसाबले बनाइएको छ, तर भित्र चाहिँ अलिकति चिसो नै हुन्छ, त्यति धेरै तातो चाहिँ नि हुँदैन होइन। त्यसकारण जो कोही पनि जो कालिन्चोक जान आँट्नु भएको छ या प्लानिङमा छ, चिसोको सामना गर्न, विशेष गरिकन जाडो महिनामा जानुहुन्छ भने चिसोको सामना गर्न चाहिँ तयार हुनुहोस्।
अन्तिममा प्रसन्नजी, तपाईँलाई विशेष।